लुकाएको छ भनेर सोधपुछ गर्दा प्रहरीको अनुसन्धानमा उहाँले आफ्नो श्रीमतीलाई मारेर आफ्नै घरभित्र लुकाएको, आफ्नै घरभित्र खाल्डो खनेर पुरेको अवस्थामा चाहिँ अहिले शव फेला परेको छ। दर्शकबिन, यो एकदमै दुःखलाग्दो घटना आज धनकुटा जिल्लाबाट सार्वजनिक गरिरहेका छौँ, जुन जबकि आफ्नै श्रीमतीलाई आफ्नै श्रीमानले विवश हत्या गरेर
आफ्नै श्रीमानद्वारा श्रीमतीको हत्या गरी आफ्नै घर मुनि गाडेको अवस्थामा शव फेला। दर्शकवृन्द नमस्कार। धनकुटा न्युज। गत पुस 16 गतेदेखि हराइरहेकी धनकुटा नगरपालिका 4 छरा गाउँकी 52 वर्षीय सीता श्रेष्ठको हत्या गरी शव पुरेको अवस्थामा घरभित्रै शव फेला परेको छ। घरको भुइँतलामा पुरेको अवस्थामा सोमबार सीता श्रेष्ठको शव फेला परेको हो। शरीरमा विभिन्न चोटहरू रहेको र शव सडे गलेको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी सुरज कार्कीले जानकारी दिए। सीता हराएको भनेर 21 पुसमा जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको कार्कीले जानकारी दिए। दर्शकवृन्द, उजुरीपछि प्रहरीले तालिम प्राप्त कुकुर परिचालन गरेर खोज तलास गरे पनि शव लामो समयसम्म फेला पर्न सकेको थिएन। लामो समयसम्म घटनाको विषयमा प्रहरीले केही पत्ता लगाउन नसक्दा प्रहरी चुकेको स्थानीयको आरोप थियो। सिताको हत्या घरयासी विवादका क्रममा उनकै श्रीमान सीताराम भनिने शीतकुमार श्रेष्ठले हत्या गरेको खुल्न आएको छ। डीएसपी कार्कीका अनुसार श्रीमतीको हत्या गरी घरभित्र शव पुरेर श्रीमती हराएको खोज्न जान्छु भन्दै सीताराम श्रेष्ठ फरार रहेका थिए। फरार श्रीमानलाई प्रहरीले काठमाडौँको ललितपुरबाट पक्राउ गरी धनकुटा ल्याइएको छ। दर्शकवृन्द, आफ्नै श्रीमानले श्रीमती सिताको विभत्स हत्या गरी शव आफ्नै घरको भुइँतलामा यस्तो सडेको अवस्थामा शव गाडेर उनी त्यहाँबाट फरार रहेका थिए। शव फेला। दर्शकवृन्द, यस्तो हत्या, हिंसा र बलात्कारका घटना दिन प्रतिदिन घटिरहँदा आज हाम्रा छोरी चेली श्रीमती असुरक्षित छन्। राज्यले किन कडा कानुन बनाउन सकेको छैन? किन दिन प्रतिदिन यस्ता हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराध जताततै बढिरहेका छन्? हत्यारा खुलेआम छाती खोलेर तपाईँ हाम्रै अगाडि हिँडिरहेका छन्। दर्शकवृन्द, यस्ता हत्यारालाई फाँसीको सजाय नभएसम्म यस्ता हत्या, हिंसा र यस्ता बलात्कारका घटनाहरू दिन प्रतिदिन हाम्रो समाजमा, हाम्रो गाउँघरमा घटि नै रहनेछन्। हत्यारालाई फाँसी नै होस् भन्न चाहन्छौँ। दर्शकवृन्द, अहिलेलाई भने यस रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।
श्रीमतीको हत्या गरी कहीँ लुकाएको छिपाएको हुन सक्छ भनेर एक किसिमको शङ्का गरेका थिए। त्यो खबर हामीले सार्वजनिक गरेका थियौँ। त्यो शङ्का आज साँचो हुन पुगेको छ। जुन श्रीमानलाई काठमाडौँबाट हिजो मात्रै नेपाल प्रहरीले समात्न सफल भइसके पश्चात धनकुटा रिफर गरिएको थियो र अहिले ती श्रीमानलाई यहाँ लास कहाँनिर लुकाएको छ भनेर सोधपुछ गर्दा प्रहरीको अनुसन्धानमा उहाँले आफ्नो श्रीमतीलाई मारेर आफ्नै घरभित्र लुकाएको, आफ्नै घरभित्र खाल्डो खनेर पुरेको अवस्थामा चाहिँ अहिले शव फेला परेको छ। दर्शकबिन, यो एकदमै दुःखलाग्दो घटना आज धनकुटा जिल्लाबाट सार्वजनिक गरिरहेका छौँ, जुन जबकि आफ्नै श्रीमतीलाई आफ्नै श्रीमानले विवश हत्या गरेर यसरी घरभित्रै पुर्नु एकदमै ठुलो अपराध हो। दर्शकबिन, दृश्यमा देखिराख्नु भएको छ, सबैले आफ्नो मुख छोपिरहेका छन्। यहाँ एकदमै दुर्गन्धित फैलिएको छ। ती लास 24 दिन पछाडि आफ्नै घरबाट निकाले पश्चात त्यो लास एकदमै सडिएको अवस्थामा फेला परेको छ। केही बोल्न नसकेको अवस्थाहरू थियो। त्यो कारणले गर्दाखेरि अलिकति शङ्काको कुरा पनि त्यतिखेर पनि रहेको थियो। अर्को कुरो, घरमा यत्रो खाल्डो खनेर पुरिन्जेलसम्म, यो हेर्नुहोस्, यो आँगन हो, वरतिर यो घर छ, परतिर यो घर छ, कसरी थाहा हुँदैन?
यो केही न केही त थाहा हुनुपर्ने, थाहा पाउनुपर्ने। उसले घटना घटेको दिनदेखि 4 दिनसम्म चाहिँ बसे अरे।
हजुर हजुर हजुर।
भन्ने चाहिँ सुन्न आएको हो होइन। तर म चाहिँ यहाँ आइपुगिनँ, मेरो चाहिँ बालबच्चाहरू आयो होला नि, तर चाहिँ
त्यो त उहाँ स्वयं उहाँहरूले भनिराख्नु भएको छ, उहाँको मृतकको यहाँ आफन्त, उहाँको बुवा आमा होइन, छोराले पनि भनेको थियो होइन, उहाँको श्रीमतीलाई चाहिँ उहाँले मारेर चाहिँ तलतिर त्यो कोलाको फेदमा चाहिँ फालेको अनि तिरपालले छोपेको कुराहरू त त्यतिखेर पनि आएको थियो नि त।
हजुर त्यतिखेर तिरपालले छोपेको भनेर छोराले चाहिँ कान्छो उसको छोराले चाहिँ भनेअनुसार त्यही अनुसार चाहिँ प्रशासनले चाहिँ बारीतिर चाहिँ खोजियो, तर अलिक जङ्गलतिर पनि गएर चाहिँ खोजिएको रहेछ।
हजुर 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 हजुर। तर प्रशासनलाई त खबर पनि ढिलो भएको कुरा छ नि यहाँ,
तर त्यति प्रशासनलाई ढिलो चाहिँ खासै ढिलो चाहिँ खै के गरेर 3-4 दिनपछि होला चाहिँ।
3-4 दिनपछि अरे भन्ने।
अब घटना यहाँ मैले बुझेअनुसार चाहिँ घटना शनिबारको आइतबारको दिन भनेको चाहिँ नि त्यो मान्छे यहाँ टोलामा चाहिँ यहाँ यहीँ नजिकै चाहिँ एउटा नयाँ चाहिँ बाटो चाहिँ मर्मत हुँदै थियो।
हजुर
मर्मत भएको टाइममा म पनि आइरहेको थिएँ। म आउँदाखेरि त्यो मान्छे चाहिँ मसँग पनि बोले, मैले त्यही बाटो अब भनाइ चाहिँ पछाडि चाहिँ त्यो भागेपछि चाहिँ त्यस्तो सुनियो।
हजुर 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 हजुर। त्यतिखेर उसले पहिल्यै हत्या गरिसकेको थिएछ। हजुर हजुर
अघिल्लो दिन शनिबारको चाहिँ घटना भनेको चाहिँ सुनिन्छ।
हजुर
आइतबार प्रत्यक्ष त्यो मान्छे मसँग बोलेर मैले त्यो बाटो खनेको ठाउँमा यहाँ ठुलो ढुङ्गो निक्ल्यो, यसलाई चाहिँ गाडी चाहिँ कसरी छिराउने, तलतिरबाट लानुहोस् भनिकन त्यो सीतारामसँग म चाहिँ
हजुर।
उहाँको अनुहारमा केही परिवर्तन, हाउभाव परिवर्तन के?
बोलेँ। परिवर्तन त्यस्तो त्यो केही थिएन, उटुकुरुको बसेर मलाई के भन्थ्यो भने ललित सर चाहिँ यत्रो घाँसलाई तपाईँ धेरै पैसा चाहिँ किन लाउनु हुँदैछ, रुखसहित लगाएको भए हुन्थ्यो, गाई बाख्राले खाँदैन भनेर बसेको ठाउँबाट उठ्न चाहिँ उठेन। म त्यति भनेर मैले चाहिँ होइन पैसा लगाइहालेँ, मैले घाँस आफ्नोलाई चाहिएको हो भनेर चाहिँ त्यति गरेपछि त्यहाँदेखि चाहिँ उसँग चाहिँ भेटघाट पनि भएन।
त्यहाँदेखि चाहिँ उहाँ कता जानुभयो?
उहाँ चाहिँ यता घरतिर बस्नुभयो कि कता जानुभयो, त्यो ती बाटो खनेकै ठाउँमा हुनुहुन्थ्यो, मैले देखिनँ त्यहाँबाट।
अनि मान्छे त यतैउति डुलिरहेको रहेछ नि, त्यतिखेर प्रहरीलाई तुरुन्तै खबर गरेको भए त हुन्थ्यो नि त होइन?
त्यो खबर चाहिँ कसैले पनि प्रहरीलाई चाहिँ गर्न सकेनछन्। अब घटना हो होइन, अब घटना चाहिँ अब
हजुर होइन, अब यता सुन्नु ल, ठिक छ, वेल उहाँले त्यो दिन हत्या गर्नु भएन छ, तर बच्चाले त देखेको रहेछ नि त होइन, आमालाई त कुटेर तलतिर त्यो के अरे कोलाको केराघारीको फेदमा चाहिँ आमालाई लडाइरहेको छ, तिरपालले छोपेको कुरा त त्यतिखेर पनि जानकारी थियो होइन।
तिरपालले छोपेको।
सायद उहाँ त्यतिखेर उहाँको सास थियो होला, त्यतिखेर तुरुन्तै चाहिँ सम्बन्धित निकायमा खबर गरेको भए सायद उहाँको उपचार पनि गर्न लगिन्थ्यो होला, उहाँको ज्यान पनि जान सक्दैन थियो होला होइन, धेरै कुराहरू हुन्थ्यो नि त। यहाँ अलिकति त यहाँ परिवारको केही मात्रामा गल्ती पो भयो कि भन्ने खालको चाहिँ हामीलाई शङ्का लागिरहेको छ कि त्यतिखेर चाहिँ उहाँले तत्कालै चाहिँ यहाँ प्रशासनमा खबर गर्नु पर्थ्यो।
होइन, त्यसमा चाहिँ के मेरो चाहिँ विचारले के लाग्छ भने त्यो बच्चा भनेको 10-12 वर्षको बच्चा छ, त्यो अलिक अबार टाइपको चाहिँ कुरो गर्थ्यो पहिला पहिला चाहिँ।
हजुर
मैले चाहिँ उसलाई नदेखेको लगभग 1 वर्ष, त्यो बच्चालाई नदेखेको 1 वर्ष भयो। म आफू पनि NICSF ब्याङ्कमा चाहिँ गार्ड गर्ने मान्छे, म चाहिँ त्यति अब घरमा बस्दिनँ, आफ्नो ड्युटीमा चाहिँ गइहाल्ने कारणले गर्दाखेरि त्यो चाहिँ मैले चाहिँ प्रश्न चाहिँ मलाई चाहिँ भएन होइन।
हजुर हजुर हजुर
अब मैले पनि पछाडि चाहिँ प्रशासन आएर चाहिँ हेरेँ त्यो बच्चाले चाहिँ उसको आमालाई चाहिँ केराको फेदमा चाहिँ पालले चाहिँ तिरपालले चाहिँ छोप्यो भन्ने चाहिँ त्यो छोराले बयान दियो प्रशासनलाई भनेको चाहिँ मैले सुनेँ।
हजुर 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 हजुर। त्यो त उहाँको छोराले स्वयं मिडियामा पनि उहाँले बोल्नु भएको छ, यसरी देखेँ भनेर।
अगाडि उसले चाहिँ यताउति चाहिँ छरछिमेकमा अब उसको अजाको घर यही हो, अजाको घरमा दिनु पर्थ्यो, यो माथिल्लो घरमा चाहिँ दिएर यताउति यस्तो भइरहेछ भनेको भएदेखि त्यो मान्छे त्यतिखेर फरार हुन्थ्यो र चाहिँ त्यो सब पनि त्यतिखेर भेटिन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर।
मेरो भनाइ
जस त्यतिखेर त्यो अपराधीलाई तत्कालै पक्राउ पर्थ्यो, यसरी लास कुहिने अवस्था हुँदैन थियो होइन।
तत्कालीन पक्राउ गर्न सकिन्थ्यो, हुँदैन थियो।
तर उहाँले त्यो बच्चाले त खबर त गरेको रहेछ नि त, हजुरआमालाई पनि गरिदिनु चाहिँ भएको रहेछ। उहाँले त्यतिखेरको भिडियोमा नै भन्नुभएको छ बिहानतिर मलाई खबर गरेको थियो भनेर। तर उहाँहरूले चाहिँ किन प्रशासनलाई खबर गर्नु भएन छ त?
त्यो चाहिँ म भन्न सक्दिनँ। र प्रशासनले पनि अलिकति आइसकेर चाहिँ समाज राखेर दुई चारजना समाज वल्लो घर पल्लो घरको समाज राखेर यो घर खनतलासी गर्नु पर्थ्यो न।
अनि उहाँले के भन्दै हुनुहुन्छ भने जो अहिले आमा बुवाहरूले के भने अब बुहारी पनि अलि जाँड थियो नि होइन, जाँड खाएर 2-4 दिन गाउँबाट हराउँथ्यो, त्यही भएर हामीले नखोजेको भन्ने खालको कुरा गर्नुभएको छ कि तपाईँलाई चाहिँ के लाग्छ, उहाँले जाँड खाएर हिँड्ने यताउता?
खासै त्यो त अब हामी चाहिँ वरतिर परतिर भए पनि अब चाहिँ जाँडरक्सी खाएर आएको ओरेको देख्ने हो भने चाहिँ हामी चाहिँ गर्दैनथ्यौँ। काम पर्दाखेरि चाहिँ आउने हो, वल्लो घर पल्लो घर, काम नपरिकन म पनि चाहिँ हिँड्दिनँ।
हजुर हजुर
म पनि प्रशासनमा चाहिँ 28-29 वर्ष चाहिँ नोकरी गरेर चाहिँ आएर चाहिँ अनुसन्धान गर्ने टोलीको मान्छे हुँ म।
हजुर हजुर हजुर
त्यस कारणले म धेरै घरतिर चाहिँ छरछिमेकीकोमा के भइरहेछ कसो भइरहेछ त्यो गर्न म चाहिँ जान्न र चाहिँ मेरो आगतले पनि दिँदैन भोलि, किन भनेदेखि बाइचान्स त्यस्तामा घटना छैन नै भएको ठाउँमा पुग्यो भने चाहिँ आफूसम्म देखिन सकिन्छ।
हजुर हजुर
त्यस कारणले मेरो चाहिँ बानी के छ भनेदेखि आफ्नो घरदेखि बाहिर त्यति जाने मेरो चलन छैन।
हजुर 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 जस यो घटना जस होइन, यो घटना चाहिँ अब यो तपाईँहरूको गाउँमा सायद पहिलोचोटि होला यस्तो डरलाग्दो घटना होइन?
पहिलोचोटि म बसेको यो धनकुटा जिल्लाको यो 4 नम्बर वार्डमा चाहिँ अहिले चाहिँ लगभग 24 वर्ष नै भयो।
हजुर हजुर
मेरो घर चाहिँ भोजपुर जिल्ला चाहिँ भोजपुर गाविस हो। म नेपाल प्रहरीमा चाहिँ जागिर खाँदा खाँदै मैले चाहिँ यस धनकुटा जिल्लामा चाहिँ म्यारेज गरेर म यो चाहिँ 4 नम्बर वार्डमा चाहिँ घर बनाएर चाहिँ म बसेँ हो।
हजुर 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 हजुर।
यस्तो
प्रहरी प्रशासनले त पहिला पनि यो कोठामा त हेरेछन्, खन्तालिस त्यहाँनिर गएर चाहिँ होइन अलिअलि खनेर पनि यसो चेक गरेछन्, तर पनि लास्टलाई चाहिँ भेटेन छ। अलिकति उहाँहरूले गर्ने खालको जुन अनुसन्धानको कुराहरू छ नि, त्यो कुरामा अलिकति प्रहरी प्रशासन चुक्यो कि यो घटनामा भन्ने सबैको शङ्का रह्यो कि फेरि।
हो।